लंकापुरी वर्णन। उषा हनुमानले लंकाको वर्णन गरेको कुरा उषा भन्न थालिन्। मलाई भानुभक्त रामायणको श्लोक याद आयो। वास्तवमा नै यो लंकापुरी साँच्चै नै सुन्दर पो रहेछ। घर पनि सुनका छन्, गल्ली जो छन् सुनैका, मणि जडित हुनाले झन् असल छन् कुनैका। चारैतिर घेरिएका समुद्र भगवान सूर्यनारायणको आगमन भएपछि समुद्र सुनै सुन बिछ्याएको हो कि जस्तो देखिन्थ्यो। रुखमा, झारहरूमा, लतामा अल्झिएका शीतका थोपाहरू मणि जस्तो झलमल्ल झल्किरहेको देखिन्थे। यो सुन्दर बिहानीमा चराहरूको मधुर धुन कलवरले मधुर सङ्गीतको आवाज भइरहेको थियो। पन्छीका जोडीहरू चुच्चो चुच्चो जोडेर पखेटा फैलाउँदै प्रेमका उन्मादले मस्त भएका थिए। सुन्दर बगैँचाका फूलहरू सुषमा सौरभमा छर्किरहेका थिए। सुन्दर घरहरू, बाटाघाटाहरू, वन उपवनहरू साँच्चै नै मनमोहक थिए। तलाउहरूमा कमलका फूलहरू फुलिरहेका थिए। यो सुन्दर बिहानीमा लंकापुरीको सुन्दरताको मनमोहक दृश्यहरू हेर्दै उषा र दिवा सहरभित्र प्रवेश गर्दै थिए। लंकापुरीमा उषा र दिवाको भव्य स्वागत भयो। सुन्दर बाटाघाटाहरू, सुनका गल्लीहरू सब ध्वजा पताकाले सिँगारिएका थिए। सिँगारिएका चाँदीका पूर्ण कलशहरू बाटोको दुवैतर्फ राखिएका थिए। पैदल पथमा राता मखमली कपडाहरू बिछ्याइएका थिए। ठाउँ ठाउँमा झाँकीहरू अनेक नृत्य प्रदर्शन गरिरहेका थिए। बाजागाजाका धुन र सङ्गीतले पुरी गुन्जायमान थियो। बगैँचाहरू फूल फलले सुशोभित थिए। फूलहरूको सुमधुर बासना यत्र तत्र फैलिएको थियो। जो कोहीको मन पनि यहाँ प्रवेश गर्दा आनन्द, उल्लास, उमङ्गले भरिन्थ्यो। चराहरूका सुन्दर बाणीले सङ्गीतलाई अझ मनमोहक बनाएका थिए। सुन्दर युवतीहरू अलङ्कार आभूषणले ढकमक्क भएर मधुर मुस्कान छर्दै फूलका गुच्छाहरूले स्वागत गर्दै थिए। सुन्दर युवक युवतीहरू बेली चमली, जाई जुई फूलका मालाहरू अतिथिहरूका गलामा पहिराइरहेका थिए। उषा र दिवाको आगमन लंकापुरीमा एउटा ठूलो उत्सव जस्तै भइरहेको थियो। लाखौं लाख दर्शकहरू स्वागतमा तत्पर थिए। उषा अगाडि अगाडि, दिवा पछाडि पछाडि आउँदै थिए। उषाले आफ्ना सुन्दर हातहरू फैलाउँदै मुस्कुराउँदै सम्पूर्णलाई स्वागत अभिवादन गरिन्। सबै ठान्दथे मलाई नै उषाले स्वागत गरिन् भनेर। फुलका बगैँचाहरू, फलका बगैँचाहरू, वन उपवनहरू सबै ठान्दथे उषाले सबैभन्दा बढी माया हामीलाई गरिन् भनेर। उषा सम्पूर्णलाई आफ्ना सुकोमल भुजाहरूले सुमसुम्याउँदै, गला लगाउँदै, प्यार गर्दै अगाडि बढ्दथिन्। दिवा उषाको पछि पछि दङ्ग पर्दै खुसी, उल्लास, उमङ्गले मुस्कुराउँदै हिँड्दथे। दिवाले उषालाई सोधे, यो यत्रो भव्य स्वागत, यो लंकापुरीको उत्सव वास्तवमा नै अपूर्व छ। यो स्थानमा सम्मेलन गर्न उपयोगी हुनेछ भनेर उषासँग कुरा गरेपछि उषाले भन्छन्, उषा, स्वागत प्रत्येक स्थानमा त्यहीँको रीतिरिवाज अनुसार गरिन्छ। जोसँग जे जस्ता साधन छन् तिनै साधनहरूले स्वागत गरिन्छ। वास्तविक उद्देश्य तिम्रो दृष्टिपातलाई सहज बनाउनु हो। मैले सम्पूर्णलाई जगाइदिएपछि, सम्पूर्णलाई उल्लास उमङ्गले भरिदिएपछि तिमी त्यहीँ पुगेर सम्पूर्णका आफ्ना आवश्यकताहरूको परिपूर्ति गर्न सहज हुनेछ भनेर मैले अनुपम सुन्दरताको अनुसरण गरेकी हुँ। दिवा उषाका यस्ता अत्यन्त गम्भीर कुरा सुनेर खुसीले दङ्गदास परे। उषाको कति उच्च कल्पना रहेछ भनेर बुझे। सम्पूर्णको कल्याणको अभियानमा बत्ती बाल्ने, पहिलो प्रकाश दिने कार्य त उषाले पो गर्दो रहेछन् भन्ने कुरा दिवालाई थाहा भयो। उषाले सोधिन्, दिवा, तिमी कसरी यति धेरै आफ्ना कामहरू सम्पन्न गर्छौ? दिवा, मैले मेरा कामहरू सम्पन्न गर्नुमा तिम्रै अनुकम्पा हो, तिम्रै कृपा हो। यो तिम्रो सुनौला आगमन देखेर पन्छीहरू गीत गाउन थाल्दछन्। समुद्रबाट शीतल वायु तिम्रै आगमनको स्वागत गर्न दौडिएर आउन थाल्दछन्। यी वायु आउँदा रुखका पातहरू हल्लिएर ताली बजाउन थाल्छन्। जसरी महत्त्वपूर्ण कुरा सुन्दा सभामा ताली बज्छ, त्यसै गरी तिम्रा आगमनमा पनि रुखहरूले ताली बजाएर स्वागत गर्न थाल्छन्। म वास्तवमा नै तिम्रो आगमनप्रति अत्यन्त आभारी छु। तिमी आएनौ भने मेरो कार्य सम्पन्न हुन सक्दैन। उषा, ओहो, मेरो त्यत्रो महत्त्व छ? म त तिमीले गरेका महत्त्वपूर्ण कार्यहरू देखेर हर्ष विभोर हुन्छु। दिवा मेरो साथमा सधैँ भइदियोस् भनेर प्रार्थना गर्दछु। उषालाई पछ्याउँदै दिवा हिँड्न थाले।
उषाको गुण, परोपकार, उल्लास, उमङ्ग देखेर दिवा उषालाई पछ्याउँदै हिँड्छन्। उषा अघि अघि, दिवा पछि हिँड्छन्। उषा र दिवालाई यो अनन्य प्रेमको लतमा बेरिएको सम्पूर्ण प्राणी, कीट पतङ्ग स्वागत गर्दछन्, अभिवादन गर्दछन्। उषा र दिवाको यो अनन्य सम्बन्ध देखेर आकृति र प्रकृति पनि आफू आफूमा त्यस्तै अपार माया, प्रेम र सद्भावको प्रणय गाथा बनाउन लालायित हुन्छन्। उषा र दिवा लङ्कापुरीको सुन्दरता हेर्दै जाँदै थिए। अलि भित्र पुगेपछि उषालाई एउटा नौलो अनुभूति भयो। जिउ श्रृङ्ग भयो, पुरा शरीरभरिका रौँ ठाडा भए र काँडा उम्रे। जिरिङ्ग जिरिङ्ग हुन थाल्यो। जति भित्र गयो उति करेन्टले समाते जस्तो हुन थाल्यो। यस्तो अपूर्व सुन्दर मनोहारी सुवर्णपुरीमा यो के प्रभाव हो, उषाले ठम्ब्याउन नै सकिनन्। उनले दिवालाई भनिन्, मलाई एकदमै जिरिङ्ग जिरिङ्ग भएर रौँ ठाडा भएका छन् भन्ने कुरा गरिन्। दिवाले यो वातावरणको तातो चिसोको प्रभाव होला भन्ने ठाने, तर उषाको पछि पछि जाँदा दिवालाई पनि त्यस्तै जिरिङ्ग जिरिङ्ग हुन थाल्यो। यो अचम्मको स्थान रहेछ, के होला भनेर दुवैजना अलिअलि डर त्रासमा पर्न थाले। रातमा उषा र दिवा सुतेको स्थानमा मृतात्माहरूका आवाज सुनिन थाले। यी उपकारी पुण्यात्माहरू आएका छन् भन्ने थाहा भएर ती अकाल मृत्यु भएका अगति परेका आत्माहरू आएर डाँको छोडेर रुन थाले। हामीले कुनै गल्ती काम गरेका छैनौँ भन्दथे। कोहीले हामी आफ्नो पेट पाल्न, परिवार पाल्न टाढा टाढाबाट आएका थियौँ, कोही सेनामा भर्ती भएका थियौँ, तर हामीलाई यो नारकीय कुकृत्य गर्न लगाइयो। हामीले पनि थुप्रै निर्दोष आत्माको हत्या गर्यौँ, हामी पनि यहीँ मारियौँ, यो नरक कुण्डमा डुबेर बसेका छौँ, हामीलाई उद्धार गरिदिनुहोस् भन्दै रुन थाले। उषाले हिम्मत गरेर ती प्रेतात्माहरूसँग सोधिन्, तपाईँहरू के चाहनुहुन्छ? प्रेतात्माहरूले भने, हामी मुक्ति हुन चाहन्छौँ। यो नरक यातना, यो पीडा खप्न हामीलाई अत्यन्त कठिन भएको छ, हाम्रो उद्धार गर्नुहोस् भन्न थाले। यस्तैमा दिवाले फेरि प्रेतात्माहरूसँग प्रश्न गरे, होइन, युद्धमा मर्यो भने तात्तातै स्वर्ग जान पाइन्छ भन्ने कहावत छ रे। लडाईँ जित्दा राज्य भोग गरेर सुख आनन्द भोग गर्न पाइने र मर्यो भने स्वर्ग जान पाइने हुनाले लडाईँ पुण्य पावन कार्य हो भनेर वर्णन गरिएको छ रे। आत्मा अमर हुनाले कसैले मारेर मर्दैन भनिएको छ रे। शरीर अनित्य छ, नमारे पनि एक दिन आफै मर्छ। प्रेतात्माहरूमध्ये कतिपय ठुला ठुला सन्तहरू, तपस्वीहरू पनि थिए। अकाल मृत्यु प्राप्त भएकोले अगति परेर प्रेतमै बाँच्नु परेको थियो। प्रेतात्मा पुरुष र प्रकृति बाहेक यी चराचर जगतमा अरू केही छैन। स्त्री र पुरुष दुईको संयोगबाट जीवन रचना हुन्छ। भगवान पनि पुरुष र स्त्री रूपमा नै हुनुहुन्छ। भगवान शिवलाई पुरुष रूपमा लिइन्छ। सम्पूर्ण जीवको आत्मामा भगवान शिवको नै विस्तार छ, अर्थात् आत्मा भगवान शिवको वासस्थान हो। शास्त्रहरूमा शिव र शक्तिको उल्लेख पाइन्छ। शक्ति प्रकृति माता हुन्। माता प्रकृति सम्पूर्ण प्राणीहरूलाई जन्म दिने, पालन गर्ने कार्य गर्दछिन्। प्रकृति र पुरुषको संयुक्त रूप नै भगवानको रूप हो। प्रेतात्मा बोल्न थाले, लडाईँ जस्तो पाप कार्य केही पनि छैन। हामी जगत कल्याणका त्यत्रा ठुला काम गर्न पुण्यात्मा पनि लडाईँमा मारिएकाले अगति पर्यौँ। लडाईँ अत्यन्त ठुलो पाप कार्य हो। सज्जनहरूका, विद्वानहरूका कुराहरू लडाईँ गर्न उत्सुक हुने मूर्खहरूले सुन्दैनन्। यस्ता गलत व्याख्याहरू, यस्ता गलत परिपञ्चहरूले समाज अल्मलिएको छ, शान्ति खलबलिएको छ, सारा चिज डामाडोल भएको छ। मानवहरू यिनै गलत कामहरूलाई पुण्य कार्य भनेर सम्झन्छन्। यस्ता अघोर पापका काम गरेपछि समाजमा ठुलो मानिस भइन्छ भन्ने ठान्दछन्। यस्तै पाप कार्यको श्रृङ्खलाको समाजमा निरन्तर चलिरहेका छन्। अहिलेको प्रबुद्ध समाजले यस्ता घनघोर पाप कार्यहरूको श्रृङ्खलालाई स्वीकार गर्नै सक्दैन। यस्तो कुकर्मको सुरुवात गराएर संसारलाई दुःख पीडाको भुमरीमा पारेर जसले गलत बीज रोपेर छोडेको छ, त्यही लडाईँ झगडा दिनानुदिन बढ्दै झ्याङ्गिँदैछ। यस्तो पीडाको सागर दिनेलाई संसारले अब नयाँ दृष्टिकोण अपनाउन जरुरी छ। बादलहरू उठ्छन्, वर्षा गराउँछन्। यी दैवी शक्ति हुन्। यो रुखले मेरो विरोध गरेको छ, यसलाई पानी दिन्न, यसलाई मात्र पानी दिन्छु, यसलाई सहयोग गर्दछु भनेर बादलहरूले भन्दैनन्। सबैलाई समान रूपले जल वर्षा गरिदिन्छन्। सारा चराचर जगतका सृष्टिकर्ता पालनकर्ता भगवान पनि त्यस्तै विराट हुनुहुन्छ। हामी प्रेतात्माहरू यी सारा कुरा बुझ्दछौँ भनेर प्रेतात्माहरूले सुनाउन थाले। भूतहरू कोही बमबाडमा, कोही गोली प्रहारमा, कोही यातना दिने क्रममा दिवंगत भएका थिए। यसरी दिवंगत भएका आत्माहरू सबै अगति परेर प्रेत भई छटपटिएर बसिरहेका थिए। अझ राम र रावण बीचमा भएको घनघोर युद्धमा मारिएका प्रेतात्माहरू अन्यत्र सरेर बसेका थिए। प्रेतात्माहरूको भिड देखेर तिनीहरू पनि के रहेछ भनेर हेर्न आए। त्यहाँ दिवाकर र उषासँग भएको कुरा सुनेर उनीहरू पनि मुक्ति हुन पाइन्छ कि भन्ने आशा गर्न थाले। यही बेलामा सारा रुखहरू हल्लिन थाले। ठुला आँधीबेरी आए जस्तो गरी हुनुहुनाउँदै हुत्तिँदै आएर प्रेतात्माहरू त्यही झुम्मिएर बस्न थाले। अचम्मको खैला बैला छ, मानिस कोही देखिँदैन, आवाज सुनिन्छ, कोही बोल्यो जवाफ आउँछ। कस्तो विचित्रको कुरा। उषा डर त्रासले आत्तिन थालिन्। यस्ता अनुभूतिहरू उनले कहिल्यै सुनेकी भोगेकी थिएनन्। दिवालाई बिस्तारै कोट्याउन थालिन्। दिवा भन्छन्, उषा नडराउ, म तिम्रो रक्षा गर्नेछु। दिवाका कुरा सुनेर उषालाई अलि साहस आयो। दिवाले भने, म जतासुकै प्रकाश छरिदिन्छु। त्यो झलमल्ल उज्यालो भएपछि प्रेतात्माहरूले बस्न मुस्किल पर्छ। अझ कोही धामीहरू आइपुगे भने त यस्ता प्रेतात्माहरूलाई मन्त्रले वश गरेर यिनीहरूलाई बाँधेर राख्छन्। धामी झाँक्रीहरूसँग यिनीहरूको सातो पुत्लो जान्छ। यिनीहरूले धेरै कठिन बनाए भने धामीहरूलाई बोलाएर ल्याउला। धामीले अत्याएपछि यिनीहरू खुट्टा ढोग्न थाल्छन्। दिवाले उषालाई सम्झाउँदै थिए। यही समयमा अर्को ठुलो पल्टन हिँडे जस्तो आवाज आउन थाल्यो। तिनीहरू सारा बन्दुकहरू हात हतियारले सुसज्जित भएर आएका रहेछन्। मानिस नदेखिने बन्दुक मिसाइल हिँडेको देखिने, बन्दुक आफै हिँडेको जस्तो लाग्ने, वास्तवमा भूतहरूले काँधमा बोकेर हिँडेका रहेछन्। पछि बिन्याएर हेर्दा तिनीहरूको शरीर पनि रहेछ, तर छाया जस्तो धमिलो शरीर, कसैको रेशमी कपडा जस्तो, कसैको कालो न कालो डरलाग्दो बादल जस्तो शरीर, कसैको टाउको नभएका जस्तो, कसैको कालो न कालो डरलाग्दो बादल जस्तो शरीर, कसैको टाउको नभएका हातहरू मात्र चलेको देखिन्थ्यो। यस्तो विचित्रको डरलाग्दो वातावरण देखेर उषालाई त्यहाँबाट छिट्टै फर्कन मन लाग्यो। दिवाले सम्झाउँदै भन्न थाले, हेर यी दिवंगत आत्माहरूको पीडा, यिनलाई मुक्त गर्नुपर्दछ। हामी जगत कल्याणको अभियानमा निस्केका मानिस समस्यादेखि डराउनु हुँदैन। बिचरा यी आत्माहरूको पीडा वास्तवमा नै अत्यन्त दर्दनाक छ। पुराना आत्माहरू घोडा चढ्ने, घोडा दौडाउने हुनाले तिमीले घोडा हिँडिनाएको पनि सुन्यौ। अहिलेका आधुनिक आत्माहरू मोटरसाइकल पनि दौडेको आवाज तिमीले सुन्यौ। पुराना दिनका आत्माहरू स्याल कराए जस्तो गरी रोएको पनि तिमीले सुन्यौ। आत्मामा जस्तो अनुभूति प्राप्त भएको छ त्यही प्रकट गरिरहन्छन्। प्रेतात्माहरू कहिले लामो सिट्ठी लगाएर सुस्केर हाल्दै दौडन्थे, कोही घोडा हिँडिनाए जसरी कराउँथे, कोही घोडा दौडिँदा घुगुर बजे जस्तै आवाज निकाल्थे, कोही स्याल कराए जस्तो आवाज निकाल्थे। ती प्रेतात्माहरूको पीडाहरू, दुःखहरू अरू मानिसहरूमा पनि सञ्चार हुने गर्दथे। त्यहाँ यी तरङ्गहरू वायुमण्डलमा व्याप्त भएर रहेका हुन्थे। जो त्यहाँ पुग्दथ्यो त्यसको शरीर र मनमा यी तरङ्गहरू प्रवेश गरिहाल्दथे। यस्तो सुन्दर अपूर्वको लङ्कापुरीमा अपूर्वको आनन्द हुनुको सट्टा अपूर्वको दुःखले भरिएको स्थान पो रहेछ भन्ने दिवा र उषालाई थाहा भयो। दिवाले उषालाई भोलिपल्ट बिहान अत्यन्त शीतल वायु सञ्चार गरी सम्पूर्णमा सन्देश पठाउन आग्रह गरे। दिवाको सन्देशलाई उषाले पालना गरिन्। बिहान सबेरै सबै जागा भए। शीतका थोपाहरू झलमल्ल मणि जस्तै झल्किरहेका थिए। चराहरू मधुर सङ्गीत अलापिरहेका थिए। किन्नर किन्नरीहरू आफ्ना आफ्ना प्रेमी हितैषीहरूको साथमा सुन्दर बिहानीको स्वागत गरिरहेका थिए। सुन्दर तलाउका निर्मल जलमा रङ्गी चङ्गी कमलका फूलहरू फुलिरहेका थिए। यी फूलहरूमा शीतका थोपाहरू मणि जस्तै झलमल्ल झल्किरहेका थिए। भ्रमर पुतलीहरू कमलका फूलको रस झिक्न फूलमाथि चढ्दै थिए। उता सुन्दर बगैँचाका फूलहरूमा झुम्मिरहेका भ्रमरहरू पुतलीहरू सूर्यका कोमल रश्मिहरूमा टिलटिल टल्किरहेका थिए। यो सुनौलो बिहानी देखेपछि उषालाई आफैभित्र आनन्द बढ्न थाल्यो। ममा सबैलाई आह्लादित गराउने कला त छँदैछ, तर यसलाई राम्ररी प्रयोग गर्नु पर्यो भन्ने ठान्दै थिइन् उषा।
दिवाले भने, यो अपूर्व कला मानिसलाई आह्लादित गराउने, आनन्द दिनेवाला छ। तिम्रो यो अपूर्वको समयमा यहाँका विद्वानहरू, कविहरू, लेखकहरू, ठूला चिन्तकहरू सबैलाई बोलाउँ भनेर दिवाले उषालाई सम्झाए। दिवाको कुरा सुनेपछि उषाले त्यसै गरी सबै विद्वानहरू, विदुषीहरूलाई सन्देश पठाउन दूतहरूलाई आग्रह गरे। सन्देश लिएर जाने दूतहरूमा भ्रमर, माउरी, कोइली, ढुकुर, जुरेली, परेवा, डाङ्ग्रे आदि सबै नियुक्त भए। सबैलाई बोलाएर उषाले आफ्नो सन्देश दिइन्। दूतहरू उषाको सन्देश लिएर घर घर गए र सबैलाई जगाउन थाले। सारा मानवहरू, प्राणीहरूले उषाको सन्देश बुझेर आनन्द कानन बगैँचामा जम्मा भए। सबै विद्वानहरू, विदुषीहरू, प्राणीहरू, पन्छी, कीट पतङ्गहरू जम्मा भएर जागा भएको क्षणमा उषा र दिवाले पालै पालो आफ्ना वास्तविक कुराहरू बताउन थाले। रात्रिमा प्रेतात्माहरूले प्रदर्शन गरेका क्रन्दनको बारेमा उषाले सबै विद्वानहरूलाई जानकारी गराइन्। दिवाले यी आत्माहरूको शान्ति भयो भने बल्ल यो लङ्कापुरी शान्त हुनेछ भन्ने कुरा उल्लेख गरे। विद्वानहरूले उनीहरूका पीडाहरू, रात्रिमा जस्ता प्रेतात्माहरूका क्रन्दनहरू आफूले पनि अनुभूत गरेको कुरा बताए। किन्नर किन्नरीहरू रातमा एक अर्काको अपार मायामा लुटुपुटु भएको बखत पनि यी प्रेतात्माहरूको पीडा र क्रन्दनले त्यो मिलनको अपार आनन्दलाई पनि डर त्रास भयले भरेको कुरा उल्लेख गरे। किन मनमा भय प्राप्त हुन्छ, किन त्रास उब्जन्छ, किन बेचैनी प्राप्त हुन्छ भन्ने कुरा थाहा पाए। यी प्रेतात्माहरूका पीडा, दुःख, दर्द र आपत्तिका तरङ्गहरूले आनन्दमा भएको मानिसलाई पनि दुःखमा पुर्याउँदो रहेछ भन्ने कुरा विद्वानहरूले बुझे। दिवाले तरङ्गको सञ्चारबारे विद्वानहरूलाई प्रश्न पारे। यो समस्याको निराकरण कसरी गर्न सकिन्छ भन्ने विद्वानहरूको प्रश्नमा सबै जागरुक हुनुपर्ने, सबै सत्कार्यमा लाग्नुपर्ने र प्रेतात्माहरूलाई तृप्त गर्नुपर्ने कुरा उषाले बताइन्। प्रेतात्माहरूको मुक्तिको लागि प्रेतात्माहरूलाई तृप्त गर्नुपर्छ। प्रेतात्माहरूलाई तृप्त गर्न हवन यागहरू गर्नुपर्ने कुरा उषाले उल्लेख गरिन्। हवन याग गर्दा हवनको धुवाको सूक्ष्म कणहरूले यी सूक्ष्म शरीरधारी आत्माहरू तृप्त हुने र मुक्त हुने कुरा उल्लेख गरे। विद्वान विदुषीहरू, किन्नर किन्नरीहरूले सबै यो अपूर्वको मन्त्र उषा दिवाबाट प्राप्त भएकोले हवन यागका ठूला यज्ञहरू लगाउने तयारी गर्न थाले। जति ठूलो यज्ञ गर्यो त्यति ठूलो पुण्य मिल्छ भन्ने शास्त्रको भनाई विद्वानहरू विदुषीहरूले बल्ल बुझे। जति ठूलो यज्ञ हुन्छ त्यति नै धेरै स्थानमा यज्ञको धुवाँ फैलन्छ। जति धेरै जुन स्थानमा धुवाँ फैलन्छ त्यो स्थानमा भएका आत्माहरूको तृप्ति हुन्छ, प्रेतात्माहरू मुक्त हुन्छन्। यसर्थ हवन याग जति सक्यो ठूलो गर्नुपर्दो रहेछ भन्ने कुरा विद्वान विदुषीहरूले बुझे। अखण्ड हवन यज्ञ भएको स्थानमा वायुमण्डलको प्रदूषण सारा समाप्त हुने कुरा दिवाले बताए। यति मात्र होइन, हवन यागको धुवाँबाट जलवर्षा हुन मद्दत पुग्दछ। चराचर जगतको पुरुष शक्ति र स्त्री शक्ति दुवैमा उमङ्गको अभिवृद्धि हुन थाल्दछ। यो उमङ्गले जल वर्षा हुन मद्दत हुन्छ। वर्षा भएपछि सम्पूर्ण प्राणी, कीट पतङ्ग, बोट बिरुवा, बाली नाली, मानव सबैको तृप्ति हुन्छ। कति महत्त्वपूर्ण कुरा लुकेको छ हवन यागका अनुष्ठानमा। हवन यागहरू गरेर शुद्ध नपारिकन लङ्कापुरीमा पनि सम्मेलन गर्न उपयुक्त देखिएन।